चाहिँ म जाँदैछु सपिङ एक्लै। अनि मलाई चाहिँ केही जुत्ताहरू चाहिएको थियो, अनि त्यसपछि त्यही भएर म चाहिँ बाहिर निस्केको, कति भित्र बसिरहनु भनेर। अब चाहिँ म जाँदैछु। Here it is my friend. Okay, के के किन्छु देखाउँछ त। मलाई अलिक सन्चो नभए जस्तो भइरहेको। चाहिँ भर्खर निस्केको, अब म हेर्दै जान्छु कहाँ जाऊँ भइरहेको, तर कहाँ जान्छु भने टङ्केश्वर बन्द होला सायद त्यतातिर। कालीमाटीमा त्यस्तो जुत्ता पसल छैन। I think Balkhu एरियामै कतै हेर्छु, अनि रहन्छ भने चाहिँ म लगनखेल जान्छु केही जुत्ताहरू लिन। जुत्ता अनि समथिङ समथिङ चाहियो मलाई दुई तिन थोक, त्यसको लागि। के मान्छेले एक्लै सफर गर्न चाहिँ कति गाह्रो हुन्छ क्या, के अरे यस्तो साथीहरू पनि हुँदैन, अनि इन्ट्रोभर्ट, उसै त इन्ट्रोभर्ट, त्यहाँमाथि झन् झन् इन्ट्रोभर्ट भइँदो रहेछ। म चाहिँ जाँदैछु यहाँबाट रत्न पार्क जानको लागि बस चढेको, अनि त्यसपछि अनि बसमा नि अगाडि नै सिट पाएको थिएँ, अनि रेकर्ड गरौँ न भनेर रेकर्ड गरेँ मैले अलिअलि। दशरथ रङ्गशाला पुगेँ, त्यसपछि म अब पुग्छु आरएनएसी, त्यसपछि म फेरि देखाउँछु है त हजुरहरूलाई। बाटो त राम्रो छ नि। म भन्छु साथीहरूलाई बाहिर निस्किनुहोस् अनि आफ्नो लागि केही कामहरू गर्नुहोस् भनेर, किनकि आफ्नो लागि गर्नुपर्छ धेरै कामहरू। म त पुगेँ आरएनएसी, अनि त्यसपछि यता यो धरहरा भयो सुन्धाराको। त्यसपछि अब म लाग्छु। आज मलाई रियलाइज भयो क्या, मेरो कति धेरैको आँखाहरू बिग्रिसकेछ भित्र बस्दा बस्दा, बाहिरतिर नडुलेर भन्ने मलाई थाहा भयो है। यस्तो अहिलेसम्म नि मेरो प्रपरली आँखा देखिरहेको छैन क्या मैले चाहिँ। यस्तो त्यो भित्र बस्यो यही लाइटमा, अनि बाहिर हिँड्दा चाहिँ त्यो सनलाइटमा एकदम गाह्रो हुने, त्यसो भइसक्यो रहेछ। अनि फाइनल्ली आज म फर्स्ट टाइम एक्लै यताउता घुमेर आएँ होइन। यताउता त के भन्नु, न्यु रोडबाट अनि त्यसपछि बसन्तपुर निस्केर अनि त्यताबाट हिँड्दै हिँड्दै आएँ। दिदीहरूसँग म प्रायः गएको थिएँ। हामी चाहिँ दसैँ सपिङ गर्न धेरै जान्थ्यौँ, अहिले चाहिँ खासै जाँदैनौँ आएपछि चाहिँ। अनि त्यसपछि सबैको यस्तो हुने रहेछ क्या, दिदीहरूको पनि कामहरू हुने, अनि त्यसपछि साथीहरू पनि कता कता गइसक्यो, अब सबैको आफ्नो घर परिवार भइसक्यो, अनि टाढा टाढा भइसके। अनि त्यहाँमाथि म एकदमै इन्ट्रोभर्ट मान्छे, अनि धेरै साथी पनि नहुने, इन्ट्रोभर्टहरूको धेरै साथी हुँदैन नि त। अनि त्यसपछि केही गर्न नि चाहँदैन थिएँ म। अनि आज चाहिँ यस्तो कति अरूको घर अनि बाटोमा पऱ्यो भने किन्ने, नत्र नकिन्ने त्यस्तो गर्थेँ नि त म। अनि आज चाहिँ मैले फाइनल्ली आफ्नो लागि केही सामानहरू ल्याएँ सपिङ गरेर। अनि त्यसपछि केही त ल्याएन, जम्मा 3 थरी मात्र ल्याएछु। त्यसपछि अनि एक्लै घुमौँ भनेर एक्लै घुमेँ, तर बस्न चाहिँ एक ठाउँमा पनि बसिनँ, किनकि एक्लै बस्न कस्तो अक्वर्ड लाग्यो, अनि मान्छेहरूले नि हेरिरहने एक्लै हिँड्दाखेरि, त्यही भएर। अनि Let's see, अरू अरू टाइममा चाहिँ म कतै बसेर एकदम चिल गरेर आउनेछु। अब चाहिँ मैले के के किने देखाउँछु है त। यो किने जुत्ता जुन मलाई चाहिरहेको थियो, आवश्यक थियो, त्यही भएर। अनि त्यसपछि अर्को चाहिँ यस्तो दुई जोडी जुत्ता किनेँ मैले। यो त खुइलिन्छ नै होला, I don't know यो कस्तो हो, मैले हेर्दा नि हेरिनँ। ए यस्तो रहेछ, मलाई चाहिँ यस्तो देखियो, तर मेरो फ्यात्त खुट्टा अनि त्यसपछि खासै चप्पलहरू पनि ठिक हुँदैन। अब यही लाउनु पऱ्यो, के गर्नु त, अरू राम्रो रहन्छ क्या। यो चाहिँ यस्तो खासै राम्रो देखिएन है, प्यात्त देखेँ खुट्टै, तर कम्फर्टेबल छ, त्यही भएर मैले किनेँ। पर्दा यो चाहिँ कटनको है, फेरि त्यो ऊ खालको होइन, मलाई चाहिँ राम्रो लाग्यो। हाम्रो चेन्ज गर्नुपर्ने भइरहेको थियो, अनि त्यसपछि अब म अर्को रुममा सर्दा चाहिँ राम्रो किन्छु र यसको लागि यही हुन्छ भनेर मैले ल्याएको। राम्रो है पनि, म हाल्छु अनि देखाउँछु है त। त्यो कर्टेन चाहिँ त्यस्तो देखिया, मैले जसरी राखेँ। चाहिँ के भन्छु भने बाहिरतिर हिँड्नुहोस्, निस्किनुहोस्, अनि तपाईँ इन्ट्रोभर्टबाट एक्स्ट्रोभर्ट पनि हुन सक्नुहुन्छ, किनकि बाहिरतिर हिँड्दाखेरि कोही मान्छे भेटिन्छ अनि कम्युनिकेसन हुन्छ, अनि त्यसपछि त्यस्तो हुन्छ। मैले चाहिँ त्यो स्ट्राटेजी अप्नाइरहेको छु। अब म बाहिर निस्किन्छु अनि साथीहरूसँग बोल्छु, यताउता गर्दाखेरि कति किन साथीहरू नहोला भन्ने, साथीहरू बनाउनु ठुलो कुरा होइन, तर म चाहिँ अरूसँग कतिको कम्युनिकेट गर्न सक्छु, अरूसँग कति बोल्न सक्छु भनेर आफूलाई चाहिँ इभ्यालुएट गर्नको लागि म बाहिर निस्किन थालेको छु। अब चाहिँ म सबैसँग बोल्ने अनि त्यसपछि म्याक्सिमम् बोल्ने कोसिस गर्दैछु। इन्ट्रोभर्टबाट एक्स्ट्रोभर्टमा कन्भर्ट हुन गइरहेको छु। Please support me. Thank you so much. Thank you so much watching my video and subscribe and like, support, comment please. Thank you.